यो सुकिया ब्लक प्राइमेरी हेल्थ सेन्टरमा हाम्रा सम्माननीय सांसद राजु विष्टजीले जुन oxygen concentration machine, oximeter, PPE kits, mask र सेनिटाइजर्सहरू पठाइदिनु भएको थियो। आज मात्र हामीले बिजनबारीमा पनि दिएर आएको र अहिले कोभिडको यो महामारीको समयमा यो अनिवार्य चिजहरू छ र अब हाम्रो कतिवटा अब डिस्ट्रिक्ट हस्पिटलमा पनि कतिपय सामग्रीहरू, कतिपय फेसिलिटी सुविधाहरूको अभावमा धेरै यो कोभिडको सङ्क्रमण पीडितहरूले यो राम्रो उपचार नपाएको, अक्सिजनको कमी भएको कारणले गर्दा यो बाहिरबाट इम्पोर्ट गरेको यो अक्सिजन कन्सन्ट्रेसन मेसिनले अब यहाँ धेरै हेल्प हुने हामी आशा राखेका छौँ र डक्टर्सहरूले पनि भन्छ यो राम्रो हेल्प हुनेछ। हुन त यहाँनिर अझै दुई तिनवटा आउनेवाला थियो, तर कार्गो कन्साइनमेन्ट अहिले नआइपुगेको कारणले गर्दा यो आएको छैन र हामीले मण्डलहरूसँग, हाम्रो जेएनडब्लुको, जेएनएफको साथीहरू, हामी अलायन्स पार्टीहरू आएर यहाँ प्रदान गरेको छौँ र भविष्यमा पनि हामीले डक्टर्सहरूलाई पनि भनेको छौँ के के चाहिन्छ, उहाँहरूले मण्डल थ्रु हाम्रो पार्टीको सिनियरहरूको मार्फत उहाँहरूले बताइदिन्छ र हामी यसको प्रबन्ध सुकियाको जनताको हितमा गर्नेछौँ। र हामी अब हुन त हामी बङ्गालमा सरकार बनाउनु नसके तापनि एउटा विधायकको हैसियतमा, एउटा एमपीको हैसियतमा अब डाइरेक्टली हेल्थ चाहिँ यस्तो सब्जेक्ट म्याटर, यो सेन्ट्रलको म्याटर होइन, यो हेल्थको म्याटर हो। सम्माननीय मुख्यमन्त्री स्वयं हेल्थ मिनिस्टर हुनुहुन्छ र मैले उहाँलाई अफिसियल पत्रचार पनि गरेको छु कि अपग्रेडेसन जति पनि फेसिलिटिजहरू छ, हामी डक्टरहरूलाई, नर्सेसहरूलाई पहाडमा भएको उहाँलाई सलाम गर्नुपर्छ। यति निम्न दर्जाको सुविधाहरू उपलब्ध हुँदा पनि उहाँले यति काम गरिरहेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज सुकियाको जनताको लागि अब हाम्रो सानो कोसेली कि भोट जितायो भन्नेमा मात्र होइन, तर एउटा जनताको प्रतिनिधिको हैसियतमा, एउटा राम्रो रेस्पोन्सिबल पार्टीको हैसियतमा हामी आएर काम गरिरहेका छौँ। र एक दुईवटा समस्या रहेछ यहाँनिर, पब्लिकको लागि एउटा सेड बनाउनु पर्ने, यहाँ पानी झरी हुन्छ, अब बर्खाको मौसममा दार्जिलिङ पानी पर्ने जग्गा हो र यहाँनिर सेड बनाउनु पर्ने रहेछ। त्यो पनि डक्टरले मलाई भन्दा मेरो ल्याडबाट मैले यहाँ वचन दिएको छु कि ल्याडबाट एउटा सेड बनाउने। त्यो चाहिँ अब मैले त वचन दिएँ, तर मुख्यमन्त्रीले, बङ्गाल सरकारले मलाई काम गर्नु दियो, मेरो फन्ड रोकेन भने चाहिँ यहाँनिर एउटा एकदम राम्रो एउटा सेड कि जनता आउँदाखेरि नभिज्ने र यहाँनिर दबाई स्टक राख्ने, उहाँ त्यो दबाई राख्ने स्टोरेज पनि एकदम जीर्ण अवस्थामा छ र यो पनि जिटिएले पनि हेरिदिने, सिएचएमओलाई म भनिदिन्छु र एमपी ल्याडबाट हुनु सके त्यसको पनि मैले कुरा गरेको छु भाइहरूलाई, उहाँहरूले गएर त्यो निवेदन गर्ने। र यो सबै जोगिने, सबै घरमा बस्ने। भोलिदेखि 2 हप्ताको लागि कम्प्लिट पूर्ण लकडाउन भएको छ। डब्लुएचओको गाइडलाइन्स, सरकारको गाइडलाइन्स हामीले पालन गर्नुपर्छ, किनभने राजनीति भन्दा पनि अरू विषयवस्तु भन्दा पनि सबभन्दा ठुलो चाहिँ स्वास्थ्य हो। आज स्वास्थ्य नै धन हो भन्ने कुरा हामीले बुझेको छौँ र सबै सुकियाको जनताको शुभकामना चाहन्छु, उहाँको सुस्वास्थ्य चाहन्छु। यति भन्दै मेरो वक्तव्य यहीँ। धन्यवाद।